नागरिक सरकारको नेतृत्व चाहिँ अब स्वतन्त्र बुद्धिजीवी र स्वतन्त्र विश्लेषकको हिसाबमा हामीले चाहिँ अब अहिलेको देखेको पात्रको रूपमा चाहिँ डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा मन्त्रीपरिषद गठन हुनुपर्छ।
यो देशमा तपाईँले भनेका जस्ता नागरिक समाजका जो अगुवा विश्लेषक जो भन्नुभयो नि, त्यस्ता त धेरै छन्, तपाईँले किन डाक्टर सुरेन्द्र केसीकै नाम लिनुभयो?
होइन,
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सभामुखमा अग्निप्रसाद सापकोटा चयन भइसकेपछि फेरि तीव्र विरोध सुरु भएको छ। सभामुखका रूपमा अग्निप्रसाद सापकोटालाई सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेपछि नै सुरु भएको विवाद र विरोध सभामुखमा निर्वाचित भइसकेपछि अझ तीव्र बनेको छ। कतिपयले अब देशमा अनिष्ट निम्तन सक्ने भनेर त्यो खालका टिप्पणी गरिरहेका छन् त कतिपयले अब देशमा नागरिक सरकारको विकल्प छैन भनेर त्यो खालको बहसलाई अगाडि सारेका छन्। हामी आजको कार्यक्रममा नागरिक सरकार गठन अब हुनुपर्छ भनेर आवाज पछिल्लो समयमा उठाउनुभएका स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग कुराकानी गर्दैछौँ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, ठिकै छु।
सभामुखमा अग्निप्रसाद सापकोटा चयन भइसकेपछि तीव्र असन्तुष्टि जनाइरहनु भएको छ। असन्तुष्टि किन?
एउटा कुरो के छ भने जुन द्वन्द्वकालीन घटनाको उसमा लिएर जुन किसिमको हत्याको आरोपमा चाहिँ उहाँलाई चाहिँ जुन किसिमको सर्वोच्च अदालतमा रिट जुन विचाराधीन अवस्थामा छ, त्यसको किनारा नलगाइकन चाहिँ उहाँलाई सभामुखमा चाहिँ अघि सारिएको छ। त्यसले चाहिँ एउटा कुरो के भने मुलुकमा द्वन्द्वहीनता बढ्छ र चाहिँ अब मान्छे मारेकै भरमा चाहिँ अब यो देशमा पद र प्रतिष्ठा पाइन्छ भन्ने मान्छेमा म्यासेज जान्छ भन्ने हिसाबले त्यस विषयमा रिट परेको हो। र त्यसमा चाहिँ हामीले विभिन्न चाहिँ मानवाधिकारवादी इन्सेक लगायत सबैले विरोध हुँदाहुँदै पनि चयन गरिएको छ। तर नेकपाभित्र अरू सभामुख हुन लायकको मान्छे नभएर उहाँलाई नियुक्ति गरिएको जस्तो चाहिँ लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि जुन सभामुख नियुक्ति गरियो, जुन किसिमको यो पूर्व सभामुख कृष्णबहादुर महरालाई एक किसिमको चाहिँ जुन किसिमको उहाँलाई चाहिँ एउटा अभियोग लागेको भरमा उहाँ सभामुख मुक्त हुनुभयो। त्यसै भएको कारणले गर्दा अब द्वन्द्वहीनताको प्रश्रय पाउने हो भन्ने स्थिति भएको हुँदाखेरि अब जुन किसिमको सरकारले जुन गतिविधि गरिरहेको छ त्यसले गर्दाखेरि अब मुलुक चाहिँ एक किसिमको मुठभेडमा जान्छ कि भन्ने चाहिँ हामीले महसुस गरेको हो।
कस्तो खालको मुठभेडमा जाला, के होला भन्नुहोस् त? तपाईँहरूले सोचेको, कल्पना गरेको के?
अब स्थिति यस्तो छ, अब जुन किसिमको नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईले एउटा अर्को वाम घटक नेकपालाई प्रतिबन्ध लगाएको अवस्था र उसको नेता तथा कार्यकर्तालाई थुनिएको अवस्था, अब चाहिँ अग्नि सापकोटाको मुद्दाको छिनोफानो नभइकन चाहिँ सभामुख चयन भइसके पछाडि मान्छेमा चाहिँ एउटा द्वन्द्व, एउटा अपराधिक गिरोह र चाहिँ एउटा हिंसात्मक गतिविधिमा लाग्नेहरूको चाहिँ अब मनोबल बढ्ने अवस्था देखियो। त्यो भएको कारणले गर्दाखेरि अब यो परिस्थिति रहिरहने हो भने यो लोकतन्त्रको परिभाषा हुँदै होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ अब के आवाज उठाउन थालेका छौँ भन्दा अब नागरिक सरकार नबन्ने हो भने यो मुलुक चाहिँ एक किसिमको द्वन्द्वमा फस्छ र त्यो रोक्नको लागि पनि अब नागरिक सरकारको आवश्यकता पर्यो भन्ने कुरा चाहिँ सभामुख चयनपछि चाहिँ हुनुभन्दा अगाडि नै यो विषयमा चाहिँ राज्यले राम्रो तरिकाले सोच्ला, विचार गर्ला र कानुनी राज्यको अवधारणालाई चाहिँ राम्रो मूल्याङ्कन गर्ला भन्ने विचार सोचिएको थियो, त्यो गरेन। नगरिसकेपछि यो अहमताले गर्दाखेरि अब मुलुक द्वन्द्वमा जान्छ भन्ने हिसाबले अब नागरिक सरकारको आवश्यकता पर्यो भन्ने चाहिँ हाम्रो बुझाइ हो।
नागरिक सरकार भनेको चाहिँ के दलहरूलाई बाइपास गरेर, दलहरूलाई किनारा लगाएर त्यो गठन गर्ने सरकार भनेर भन्नुभयो। कसको नेतृत्वमा हुन्छ त्यो सरकार? ताकि त्यो सरकारको वैधानिकता के, कसरी, कसले गठन गर्ने त्यो सरकार?
होइन, अब त्यो अब एउटा नेपाल एउटा कोषबाट अर्को कोषमा गइरहेको अवस्थामा जुन कोष चाहिँ जस्तै बेलायतमा कोष गरियो, जुन बेलायतमा चाहिँ 11 वर्षसम्म राजतन्त्र बेगरको चाहिँ प्रजातान्त्रिक अभ्यास गर्यो, तर 11 वर्ष पछाडि जुन हिसाब जुन कोषले बेलायत बेलायत रहन नसक्ने अवस्थामा त्यहाँ पनि एक किसिमको नागरिक सरकार बन्यो र त्यो नागरिक सरकारले चाहिँ 54वटा देशले चाहिँ बेलायतलाई मान्ने भएको कारणले गर्दाखेरि त्यो सर्वेक्षणले के जनायो भन्दाखेरि बेलायत बेलायत रहनको लागि राष्ट्र संस्था चाहिन्छ भनेर जुन हिसाबले राष्ट्र संस्था पुनर्स्थापना भयो, अब त्यही खालको मोडालिटी नेपालमा पनि अप्रवेश भयो। अब नागरिक सरकारले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको राष्ट्रपतीय प्रणाली हुने हो कि राजासहितको प्रजातन्त्र हुने भन्ने विषयको निर्कोल गर्नको लागि पनि अब नागरिक सरकारको आवश्यकता पर्यो भन्ने कुराहरू देखियो। द्वन्द्वहीनताले प्रश्रय पाउने अवस्था देखियो। त्यो भएको कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो नेपालमा नागरिक सरकार गठन भएन भने
त्यो नागरिक सरकार बनाउने चाहिँ कसले भन्नुहोस् त?
अब त्यो नागरिक सरकारमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो नागरिक सरकार बनाउने दायित्व चाहिँ यो देशको अन्तिम घेरा भन्ने नेपाली सेना हो। त्यो सेनाले अब यो द्वन्द्वहीनताको प्रश्रय भयो भने भोलि मुलुकलाई असर पर्छ भन्ने हिसाबमा र चाहिँ सेना अघि बढ्नुपर्छ र सेनाको छत्रछायामा नागरिक सरकार बन्ने र नागरिक सरकारपछिको अनि बल्ल व्यवस्थाको परिकल्पना गर्न सक्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति के भन्दा दिनौँ दिन मुलुकको चाहिँ परिस्थिति बिग्रिँदै गएको हुँदाखेरि अब हामीले चाहिँ यो व्यक्तिगत कुनै पूर्वाग्रह होइन, कुनै यो देशको स्थिति किन नाजुक भयो भन्ने परिस्थितिमा जो नागरिक सरकार अब यो अहिले सभामुख चयनपछि झन् तरगारो रूपमा बढेर गएको हुँदाखेरि अब नागरिक सरकारको विकल्प छैन भनिएको। तर नागरिक सरकारको नेतृत्व चाहिँ अब स्वतन्त्र बुद्धिजीवी र स्वतन्त्र विश्लेषकको हिसाबमा हामीले चाहिँ अब अहिलेको देखेको पात्रको रूपमा चाहिँ डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा मन्त्रीपरिषद गठन हुनुपर्छ र चाहिँ त्यो मन्त्रीपरिषदले नेपालको तमाम चाहिँ समस्याको समाधान गरेर मुलुकलाई निकास दिनुपर्छ, होइन भने यो मुलुकमा चाहिँ ठुलो ठुलो दुर्घटना हुन्छ। अब यो नागरिक सरकार बनाउनु अर्को एउटा पाटोहरू पनि छ। त्यो एउटा पाटो भनेको के
एकैछिन म त्यो अरू पाटोका विषयमा एकछिनमा कुरा गर्छु। तपाईँले जसको नाम लिनुभयो नि डाक्टर सुरेन्द्र केसी, उहाँको नेतृत्वमा गठन हुनुपर्छ भनेर, किन उहाँकै नेतृत्वमा गठन हुनुपर्ने? उहाँमा त्यस्तो के छ ताकि तपाईँले अघि भनेको यो देश मुठभेडतर्फ अगाडि बढिरहँदा उहाँले त्यसबाट जोगाउन सक्ने त्यस्तो के देखिन्छ उहाँ?
होइन, एउटा कुरो के छ भने एउटा स्वतन्त्र र निष्पक्ष मान्छेको आवश्यकता पर्छ त्यतिखेर देशमा। जस्तै नेपाली कङ्ग्रेसले पनि मान्ने हुने अवस्था, नेपाल कम्युनिस्ट पार्टीले पनि मान्ने हुने अवस्था र यो देशको परम्परागत शक्तिले पनि मान्न सक्ने अवस्थाको व्यक्तित्व भनेको अहिलेको चाहिँ बजारमा देखिएको र मुलुकमा अहिले मुलुकलाई चित परिचित र मुलुकको लामो इतिहासका उहाँ इतिहासविदको हिसाबले उहाँलाई चाहिँ उपयुक्त पात्र हुन सक्छ भन्ने स्वतन्त्र नागरिक समाजको ठमाइ हो। त्यो भोलि गएर अब उहाँले म हुन्न भन्न पनि सक्नु होला, तर हामीले अहिलेको विषम परिस्थितिमा चाहिँ अहिलेको पात्र अहिलेको स्थितिमा चाहिँ डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा मन्त्रीपरिषद गठन भएर यो मुलुकको सम्पूर्ण तमाम समस्याको समाधान गर्नको लागि त्यसपछि राजनीति मार्गचित्र क्लियर गर्नको लागि गोलमेज सम्मेलन हुन पनि सक्छ, राजनीति के अरे संविधान परिमार्जन सभा पनि हुनसक्छ। त्यो भयो भने चाहिँ त्यो दोस्रो पाटो। अहिले मुलुक जोगिने कि नजोगिने भन्ने अवस्था छ। त्यो पाटो भनेको के भने अहिले एउटा चाहिँ छिमेकी राष्ट्र
मैले यहाँलाई सोधेको चाहिँ यो देशमा तपाईँले भनेका जस्ता नागरिक समाजका जो अगुवा विश्लेषक जो भन्नुभयो नि त्यस्ता त धेरै छन्, तपाईँले किन डाक्टर सुरेन्द्र केसीकै नाम लिनुभयो भनेर सोधेँ?
होइन, अहिले चाहिँ हामीले 11 वर्षको दौडानमा जुन हिसाबमा मुलुकको प्रतिको विश्लेषण जुन हिसाबले क्लियर रूपमा जसले चाहिँ निष्पक्ष रूपमा जसले गल्ती गर्छ त्यो कुरालाई औँल्याउने र जसले चाहिँ बेइमानी गरेका छ ती कुराहरूलाई प्रष्ट रूपमा भन्न सक्ने एउटा पात्रको रूपमा चाहिँ डाक्टर सुरेन्द्र केसी नै देखिएको भएको कारणले हुन त अभियान त धेरै छन्, अभियान त स्वतन्त्र नागरिक समाजको हिसाबले मैले पनि अभियान चलाएकै छु, तर हामी भए तापनि हामी मध्येमा पनि अलिक क्वालिफाइड र चाहिँ सबैले स्वीकार्न सक्ने चाहिँ डाक्टर सुरेन्द्र केसी हुनसक्छ भन्ने
तपाईँहरू त स्वतन्त्र हुँदै हुनु भएन नि, किनकि तपाईँहरूले राज संस्था भनेर त्यसको एजेन्डा उठाइरहनु भएको छ। राज संस्था या कुनै दल केही भन्ने पनि स्वतन्त्र हुन्छन् र?
होइन। त तपाईँले जुन महत्त्वपूर्ण कुरा गर्नुभयो, हामीले उठाएको राजालाई पनि राज संस्थालाई पनि स्पेस दियौँ, हिन्दू अधिराज्य मुलुकको बटम लाइन हो भने हामी एउटा पक्ष भयौँ र वाम चाहिँ नेपाली कङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टीलाई पनि सुटेबल व्यक्तित्व चाहिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति अनुसार चल्नुपर्छ र चाहिँ त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अबको विकल्प भनेको नागरिक सरकारको विकल्प छैन। त्यो भएको कारणले नेपालमा अहिले जुन किसिमको वैदेशिक हस्तक्षेप बढेको छ, अब त्यसलाई रोक्नको लागि पनि नागरिक सरकार चाहिने हो र चाहिँ अहिले त झन् यो द्वन्द्वहीनताले प्रश्रय पाउने अवस्था देखिएको हुँदाखेरि पनि अब द्वितीयको सरकारको जुन रटान मात्रै रटेर भएन कि मुलुकले खोजेको कुरा के हो, लोकतन्त्र भनेको के हो, लोकतन्त्रको परिभाषा भनेको द्वन्द्वहीनतालाई प्रश्रय दिनु हो त भन्ने पनि प्रमुख कुरा हो। त्यो भएको कारणले त्यसलाई रोक्नको लागि मुलुकको तमाम समस्याहरू झन् दिनादिन बढ्ने अवस्था छ।
तपाईँले भन्नुभयो मुठभेड रोक्नका लागि भनेर होइन, जनताले जुन मत दिएर बनेको सरकारलाई होइन ती दलहरूलाई बाइपास गरेर जुन नागरिक सरकार गठन गर्ने भनेर भन्नुभयो नि, त्यसो गर्दाखेरि झन् देश मुठभेडतर्फ अगाडि बढ्दैन, दलहरू चुप लागेर बस्छन्।
होइन, राजनीतिक दलहरू अहिलेको परिस्थितिमा के छ भने सभामुखको चयनको मुद्दा नै प्रमुख मुद्दामा होइन, तर यहाँ मुद्दा चाहिँ प्रमुख के हो भने एमसिसी र वान बेल्ट वान रोडै हो। त्यो मुद्दा चाहिँ यदि नेपालमा पास हुने हो र एमसिसी पास हुने हो, वान बेल्ट वान रोड नेपालको स्वार्थको लागि छैन, त्यो चाहिँ विदेशीहरूको स्वार्थको लागि छ। जुन कुरो वान बेल्ट वान रोड भनेको हुजिन्ताओको टाइममा 2001मा आएको कुरा प्रोजेक्ट हो। त्यस पछाडि त्यसैलाई काउन्टर दिन 2003मा चाहिँ एमसिसी आएको छ। तर त्यो अहिलेको परिस्थितिमा चाहिँ एसियामा नेपाल जस्तो देशमा तपाईँको चाहिँ अमेरिका, युरोप, चीन, भारत आम्ने सामने जुन परिस्थिति यहाँ हुन आँटेको छ, त्यो कारणले गर्दाखेरि पनि चाहिँ यो एमसिसी रोक्नको लागि र वान बेल्ट वान रोक्न बेलको अवधारणा रोक्नको लागि पनि राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू चाहिँ तपाईँको एनजिओ आइएनजिओ मार्फत बिकिसकेको हुँदाखेरि अब यो यसबाट पनि राजनीतिक दललाई बाहिर ल्याउनको लागि चाहिँ नागरिक सरकारको आवश्यकता हामीले महसुस गरेको।
मैले भनेको चाहिँ बिके या के गरी होइन, त्यो एउटा पाटो भयो होइन, त्यो एउटा छुट्टै बहसको विश्लेषणको त्यो एउटा पाटो हुन सक्ला। मैले भनेको चाहिँ जस्तो अहिले जुन जनताले मत दिएर जसलाई बहुमत दिए होइन, जो संसद बन्यो त्यहाँबाट जुन सरकार गठन भयो, यी दलहरूलाई यी पार्टीहरूलाई पन्छाएर अनि नागरिक समाज नागरिक सरकार भनेर त्यसरी गठन गर्दाखेरि यी दलहरू चुप लागेर बस्छन्, झनै देश त मुठभेडतर्फ अगाडि बढ्ला नि भनेर भन्नु।
होइन, तपाईँले एकदम सही कुरा उठाउनुभयो। छिमेक भारतमा चाहिँ भारतले सिक्किममा पनि दुई तिहाई ल्यान्ड दोर्जेको थियो र दुई तिहाईको बालिक मताधिकारले मुलुक गुमेको अवस्था छ। आज यो दुई तिहाईको नाममा चाहिँ मुलुकको अस्मिता लुटिने अवस्था देखिएको कारणले नै नागरिक सरकारको आवश्यकता देखिएको हो। त्यो भएको कारणले दुई तिहाईको सरकार हुँदा हुँदै पनि मुलुकलाई हित हुने भन्दा पनि अरू परतन्त्रलाई हित हुने र विदेशीहरूलाई मात्रै फाइदा हुने कार्य चाहिँ लाई नै प्रश्रय दिएको कारणले गर्दाखेरि नागरिक सरकारको अवधारणा हामीले अघि बढाएको हो। त्यो भएको कारणले बालिक मताधिकारको दुरुपयोग हुँदैछ भन्ने कुरा चाहिँ हामीले सङ्केत पायौँ। त्यो भएको कारणले गर्दाखेरि यसलाई रोक्नको लागि राजनीतिक पार्टीलाई पनि शुद्धिकरण गर्नको लागि ब्रेकको आवश्यक महसुस भयो। त्यो भएको कारणले गर्दाखेरि अब नागरिक सरकार नबन्ने हो भने वान बेल्ट वान रोड पनि यिनीहरूले पारित गर्छन् र एमसिसी पनि पारित गर्छन्। यो पारित हुँदाखेरि एउटा कुरो चाहिँ तपाईँको मिडिया मार्फत म के जानकारी गराउँछु भन्दाखेरि दोस्रो विश्वयुद्धको अन्त्य पछाडि एकजना वैज्ञानिकले के घोषणा गरेको थियो भने गरेका रहेछन् त्यतिखेर भन्दाखेरि उहाँको नाम मैले तत्काल बिर्सेँ। उहाँले के घोषणा गर्नुभएको रहेछ भने अबको तेस्रो वर्ल्ड वार हुन्छ यदि भने नेपालकै कारणले हुन्छ भनेर जुन उहाँले त्यो चाहिँ त्यतिखेर बोलेका कुराहरू आज प्रमाणित हुन्छन् कि भन्ने परिस्थितिमा मुलुक पुगेको छ। त्यो भएको कारणले गर्दाखेरि जुन हिसाबले ल्याएको प्रोजेक्ट छ नेपाली जनताको हितको लागि छैन। जुन यो दुईवटा प्रोजेक्ट रोक्नको लागि पनि संसद विघटन
मेरो प्रश्नको तपाईँले जवाफ नै दिनु भएन। मैले तपाईँलाई भनेको चाहिँ जो नागरिक सरकार भनेर तपाईँले डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा गठन गर्ने भनेर भनिरहनु भएको छ नि, त्यो सरकार गठन भइरहँदा अहिलेका यी दलहरूले मान्छन्, चुप लागेर बस्छन्, सडक शान्त देखिन्छ, आगो बल्दैन देशमा फेरि सडकमा भनेर सोधेको कि के गर्ने, कसरी त्यसलाई कसरी त्यो काबुमा नियन्त्रणमा कसरी लिन सक्छ?
होइन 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 हो, तपाईँले एकदम सही कुरा गर्नु हो। म तपाईँलाई हो त्यसलाई रोक्ने एउटा बाटो छ। हो, नेपाली कङ्ग्रेसभित्र पनि एमसिसी पास गर्नुपर्छ, फेल गर्नुपर्छ, दुई मत छ। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि त्यो छ। भनेपछि सबै राजनीतिक पार्टीभित्र एमसिसी पास हुनुपर्छ र पास हुनुहुन्न भन्ने को चाहिँ दुई धार देखिसकेपछि एउटा कुरो के भन्दाखेरि कसले आन्दोलन गर्छ भन्ने कुरा भन्दा पनि पहिला सिङ्गो घर बचाउने परिस्थितिमा अब जानुपर्ने अवस्था मुलुकलाई छ। त्यो भएको कारणले यो विषयमा चाहिँ भोलि सिङ्गो देश रहन्छ कि रहन्न यो विषयमा हिजो के अरे सिक्किममा के अरे मा पनि तपाईँको चाहिँ सेना थियो, तर उस त्यहाँको राजनीतिक निर्णयको मात्रै भर पर्दाखेरि मुलुक गुमेको परिस्थिति छ सिक्किमको होइन। जुन परिस्थितिको आज यहाँ त्यो चित्रण देखिएको हुँदाखेरि अब त्यसलाई रोक्नको लागि कसले आन्दोलन गर्छ भन्ने कुरा भन्दा पनि राजनीतिक दलका नेताहरू मेरो विचारमा चाहिँ के लाग्छ भने नजानेर कोही बुझेर जाने जाने, कोही चाहिँ जबरजस्त फसेको जस्तो महसुस भएको छ।
होइन, तपाईँहरूले एकदम सोच विचार गरेर नागरिक सरकार नागरिक सरकार भनेको कि यो हजुवाका भरमा भनिरहनु भएको छ।
होइन, एकदम होइन गम्भीर होइन तपाईँ।
मैले किन यो प्रश्न तपाईँ एकैछिन गम्भीर भनेर तपाईँले भनिरहँदा मैले तपाईँलाई किन यो बारम्बार यो सोधिरहेको छु भनेदेखि भोलिका दिनमा नागरिक सरकार भनेर तपाईँहरूले भनिरहँदा त्यसको प्रष्ट एउटा रोडम्याप पनि चाहिन्छ नि, होइन? चाहिँदैन? ताकि मैले अघिकै जो प्रश्नलाई फेरि पनि मैले दोहोऱ्याएँ कि सडकमा जो आगो बल्न सक्छ त्यसलाई कसरी किनारा लगाउने, के गर्ने, र जुन यति बेला देश सकिन लाग्यो, देश बेचिन लाग्यो भनेर भनिरहनु भएको छ त्यो रोक्ने कसरी, के के गर्ने त भनेर त्यसको खाका बनाउनु भएको छ तपाईँहरूले कि हजुरआका भरमा नागरिक सरकार जे मन लाग्यो त्यही भनिदिने?
होइन होइन, तपाईँको हेर्नुहोस्, हामीले हिजो होइन, म तपाईँलाई प्रश्न भन्छु, कोशी सम्झौता गरेर जुन जुन कुराको हामीले न्याय पाउँछौँ भने त्यो पाएनौँ, गण्डक सम्झौताको पनि न्याय पाएनौँ।
खाका के छ भन्नु?
तपाईँको त्यसै गरी टनकपुर सम्झौता पाउनु, म खाएकै छैन रोडमा म पनि हो पाउनुहोस्, म तपाईँलाई त्यही लाइनमा आउँदैछु।
ठिक छ, मलाई खाका भनिदिनुहोस्, रोडम्याप भनिदिनुहोस् त। अब त्यसपछि के?
अब त्यसै गरी अहिले एमसिसी पास हुने हो, one belt one road pass हुने हो भने मुलुकले गुमाउनु बाहेक पाउनु के पनि नपाउने जनताको पाउनु पर्यो हो।
ठिक छ, यो तपाईँहरूले बारम्बार भनिरहेको कुरा हो, यो दोहोऱ्याइरहनु परेन कि तपाईँले।
निर्वाचित म दोहोऱ्याइनँ, अब हामीले किन यो हो त्यो भएकाले मैले प्रश्न होइन मैले अघि अब खाका चाहिँ के हो भन्दाखेरि अब पहिला मुलुकलाई स्थिरतामा ल्याउनको लागि नागरिक सरकार चाहियो र स्थिरतामा जब मुलुक
ठिक छ, तपाईँले भनिरह एमसिसी पास भयो भने यस्तो हुन्छ होइन, यो भनिरहेको कुरा हो। नागरिक सरकार गठन भइसकेपछि मुलुक कसरी स्थिरतामा आउँछ?
पर्नु न, म पोइन्टगत भनिदिन्छु। स्थिरताको लागि पहिला मुलुकलाई चाहिँ एउटा कसरी न्युट्रल, कुनै गाडी हाँक्नुहुन्छ भने पहिला रोक्ने टाइममा चाहिँ तपाईँको न्युट्रल गियरमा ल्याउनु पर्यो। न्युट्रल गियरमा ल्याइसकेपछि अहिलेको जुन किसिमको व्यवस्था हामीले परिकल्पना नेपाली जनताको परिकल्पनाभन्दा बाहिरबाट थोपरिएको व्यवस्था छ, जुन सङ्घीयता यो मुलुकले धान्छ कि धान्न, त्यो विषयमा पनि गहन छलफल हुनु पर्यो। त्यो भएर दोस्रो कुरा यो मुलुकलाई हिन्दू अधिराज्य बनाउनु पर्ने हो कि होइन, त्यो विषयमा पनि बहस हुनु पर्यो। त्यसपछि नागरिक सरकार बनिसकेपछि राजनीतिक दलको राय सुझावको आधारमा एउटा मार्गचित्र तयार हुन्छ। त्यो भएको कारणले पहिला चाहिँ देशलाई अडाउनु पर्यो, अनि त्यस पछाडि सबैलाई अब म प्रजातन्त्रको विकल्प प्रजातन्त्र भनेको त्यही कारण हो कि त्यो भएको कारणले गर्दाखेरि जुन वेमा मुलुक गइरहेको छ, हामीले चाहिँ के भन्यो तिमीहरू गलत बाटो गयो है, त्यो गलत बाटोबाट कसरी रोक्ने भन्ने हिसाबमा हामीले चाहिँ नागरिक समाजले चाहिँ त्यो खबरदारी गरेको हो। त्यो भएको कारणले अब
ठिक छ, पहिला नागरिक सरकार गठन भइसकेपछि के के भनेर म एकछिनमा सोध्छु है, एकदम बुँदागत रूपमा भनिदिनु होला ताकि त्यो गोलमटोल उत्तर नदिनु होला है। त्योभन्दा अगाडि चाहिँ ल नागरिक सरकार गठन हुने विभिन्न बाटा छन् भन्दै हुनुहुन्थ्यो नि, के के बाटा ल भन्नुहोस् त। एउटा सेनाको कुरा गर्दै हुनुहुन्थ्यो, सेनाले अहिलेको सरकारका प्रमुखलाई भनौँ न, जो राजनैतिक दलका नेताहरूलाई के नियन्त्रणमा लिने, नजरबन्दमा राख्ने र नागरिक सरकार गठन भएको त्यो घोषणा गरिदिने कि के गर्ने भन्नुहोस् त?
होइन, तपाईँले एउटा कुरो के हुन्छ भन्दाखेरि मुलुक बर्बादतिर गइरहेको छ र राजनीतिक दलका नेताहरूले त्यो कुरालाई चाहिँ एकदम अगाडि बढाउँदै गयो भने त्यो देशको अन्तिम घेरा भनेको अहिलेको शक्ति भनेको सेना नै हो। त्यो सेनाको बलमा नागरिक सरकार गठन हुने हो होइन।
भनेको सेनाले गर्ने के त्यो भन्दैन,
सेनाले अब चाहिँ मुलुकप्रति बेमानी भइरहेको उस समय यो व्यवस्थालाई ब्रेक गर्ने हो क्या।
भनेको सेनाले सत्ता आफ्नो हातमा लिने,
सैनिक अब तपाईँको सोझो भाषामा भन्ने हो भने सैनिक कु हो, सैनिक कु मार्फत नागरिक सरकार गठन गरेर त्यसलाई अघि बढाउने हो।
कु गर्ने सेनाले अहिलेका दलका नेताहरू सबैलाई के नजरबन्दमा राख्ने, नियन्त्रणमा लिने, जेलमा हाल्ने, के गर्ने?
होइन त्यो त अब होइन होइन जेलमा हाल्नै पर्छ भन्ने छैन, त्यसलाई अपदस्थ गर्ने हो। अब उपद्रो गर्छन् भने त केही नेता कार्यकर्ता त गिरफ्तारी होलान्, तर चाहिँ त्यसलाई चाहिँ कमसेकम के भन्छ भने एउटा हाई टेम्परेचरमा तातेको मुलुकलाई एउटा चाहिँ कमसेकम ठन्डा ठन्डा तरिकामा तल झार्नको लागि त्यो
त्यसले त्यो ठन्डा त्यो अवस्थामा आउँछ कि झन् त्यसपछि मुठभेडमा जान्छ मुलुक। दलका यति हुन्छन्, यति धेरै सङ्गठन भएका वडा स्तरमा तल, सुन्नु एकैछिन, यो पनि एउटा बहसको विषय हो कि तल्लो तहसम्म त्यति मजबुत सङ्गठन भएका दल तिनका कार्यकर्ता होइन नेताहरू चुप लागेर बस्छन्, त्यसपछि देशमा आगो बल्छ।
होइन होइन त्यतातिरको बहस भन्दा त्यतातिरको होइन त्यही होइन होइन हामीले मात्रै यो विषयमा विरोध गरिरहेको छैनौँ नि, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले पनि विरोध गरिरहेको छ, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले विरोध गरिरहेको छ के। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो व्यक्तिगत कुनै व्यक्तिगत मनोरञ्जनको कुरा होइन कि यो मुलुक कसरी बचाउन सकिन्छ भने अब दलले राम्रो गरिरहेको थियो भने दल अब त्यो यो विषयको प्रश्न उठ्नेवाला थिएन। त्यो भएको कारणले अहिले यो प्रश्न जुन उठ्यो त्यो भएको कारणले गर्दाखेरि यो किसिमको राष्ट्रघातलाई रोक्नको लागि नागरिक सरकार भनिएको हो, कुनै कसैलाई देखाउनको लागि कसैलाई व्यक्तिगत खुसी बनाउनको लागि भनिरहेको होइन।
अहिले मैले भने उत्पन्न हुन सक्ने त्यो परिस्थितिका विषय
हो तपाईँले होइन त्यसको सामना भनेको त राजनीतिक दलभित्रकै अब नेपाल कम्युनिस्ट पार्टीका भीम रावल जस्ता नेताहरूले विरोध गरिरहेछन्, जस्तै गृहमन्त्री रामबहादुर थापा बादलले पनि एमसिसी पास हुन्न भनिरहे भनेपछि दलका केही नेताहरू
नागरिक सरकार गठन हुँदा भीम रावल लगायतका नेताहरूले समर्थन गर्छन्।
होइन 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 भने उहाँहरूले यो अहिले एमसिसीको चाहिँ विरोध गरेर के औचित्य हुन्छ?
एमसिसीको विरोध गर्नु भन्नुको मतलब नागरिक सरकार गठन गरौँ भने त होइन होला नि।
होइन होइन राजनीति होइन, उहाँहरूको राजनीति नेतृत्वकर्ताले देशमा चाहिँ बेमानी गर्छ भने उनीहरू टुलु टुलु हेरेर कि पार्टी फुटाउनु पर्यो। अनि त्यसपछि तपाईँको हेर्नु न, यहाँ त दुई तिहाईको सरकार मात्रै छैन नि त, तर
तपाईँले भनेको त्यो नागरिक सरकारले पनि भोलि बेइमान गर्यो भने अनि त्यसको विकल्प के भन्नु?
होइन होइन अब त्यो पनि विकल्प होइन, त्यो त अब गठनै भएको छैन, त्यसको परिकल्पना नगरौँ।
होइन भनेको हो, त्यसले चाहिँ ठिक गर्छ भन्ने के भन्नु?
होइन होइन जुन हिसाबमा होइन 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 त्यो पार्टीहरूले नै भोलि राजनीति गर्ने हो। तर कुरो के हो भन्दाखेरि अहिले आइस ब्रेक गर्नु पर्यो भन्ने कुरा मात्रै हो मेरो। किन भन्दाखेरि म प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, त्यो भएको कारणले आइस ब्रेक तत्काल नगर्ने हो भने यो राष्ट्रघाती सम्झौताहरू, सन्धि सम्झौताहरू जुन किसिमको हिसाबले आक्रामक रूपमा नेपालै ध्वस्त हुने हिसाबले आइरहेछ, त्यसलाई रोक्नको लागि एउटा पहिला चाहिँ नागरिक सरकार बाहेक विकल्प छैन। किनभने दलको बनाउने हो भने जस्तै तपाईँले दलकै कुरा गर्नुभयो, अब नेकपाबाट नहुने हो भने नेपाली कङ्ग्रेसले मान्दैन, नेपाली कङ्ग्रेसको हुँदाखेरि राजापाले मान्दैन। त्यो भएको कारणले चाहिँ त्यो न्युट्रल व्यक्तित्वमा त्यो गभर्मेन्ट बन्नुपर्छ र त्यो आधारमा अघि बढ्नुपर्छ भन्ने हिसाबले मात्रै नागरिक गभर्मेन्टको कुरा गरिएको हो क्या। त्यो भएको कारणले पहिला परिस्थितिलाई चाहिँ काबुमा लिनु पर्यो, पहिला देश त हुनु पर्यो नि पहिला।
मैले भनेको परिस्थिति नै काबुमा आउँदैन कि भनेर भने।
होइन होइन, त्यो त तपाईँको होइन होइन त्यो आउँछ, त्यो भयावह हुँदैन।
तपाईँले जे सोच्नु भएको छ नि परिस्थिति झन् त्यस पछाडिको अवस्था झनै भयावह हुन सक्ने सम्भावना पनि।
त्यो चाहिँ मैले सम्भावना देख्दिनँ।
किन भन्नुहोस् त, जस्तो हिजोका दिनमा जति बेला 59मा तात्कालीन राजा ज्ञानेन्द्र शाहले जे सोचेर कदम अगाडि बढाउँदै गए होइन, 60-61तिर आइपुग्दाखेरि के भयो देशमा भन्नुहोस् त, ताकि तपाईँहरूले त यही ठिक छ भनेर
होइन होइन, त्यो त राजाको
भनेको परिस्थिति अझ भयावह हुन सक्छ नि।
नानी राजाको पाला होइन, तपाईँको होइन, त्यतिखेर भनेको एउटा सशस्त्र माओवादी द्वन्द्व र नेपाली के अरे राजनीतिक पार्टी बिचको खिचातानीले गर्दा आन्तरिक कारणले गर्दा त्यो भएको थियो होइन। त्यो भएको कारणले अहिले त बाह्य हस्तक्षेप भयो क्या मुलुकलाई। बाह्य हस्तक्षेप रोक्नको लागि राजनीतिक दलका नेता कार्यकर्ता सक्षम भएन भने अब हामी के त्यसो भए देश विघटन गर्ने, हामी चाहिँ अब अमेरिकन उपनिवेश बन्ने, भोलि चाइनाले त्यही अनुसारको चाहिँ आफ्नो पावर सेन्टर यहाँ लागू गर्छ, भोलि गएर त्यसै गरी रसियाले गर्ला, भोलि गएर छिमेकी भारतले गर्ला, के भने चाहिँ यो अन्तर्राष्ट्रिय युद्धभूमि बनाउने, रणभूमि बनाउने, त्यसलाई रोक्नको लागि भनिएको हो, कुरा बुझ्नु भएन। तर नागरिक सरकारले भोलि त्यो स्थिति चाहिँ आफ्नो परिस्थितिमा आइसके पछाडि निर्वाचन गर्छ र निर्वाचनपछि फेरि चाहिँ तपाईँको दलीय सरकार हुन्छ कि पहिला मुलुकलाई बच्नु पर्छ।
जहाँ जहाँ सेनाले एकैछिन है तपाईँले सेनाले कु गर्ने, सेनाले हातमा लिएर अनि त्यसपछि नागरिक सरकार गठन गर्ने भनेर भन्नुभयो नि, सेनाले हातमा लिइसकेपछि जहाँ जहाँ जुन जुन देश हेर्नुहोस् तपाईँ, सेनाले हातमा लिइसकेपछि अन्तर्राष्ट्रिय समर्थन गुमाएको अवस्था धेरै छ कि। अन्तर्राष्ट्रिय समर्थन पनि चाहिएला, साथ पनि चाहिएला, सहयोग पनि चाहिएला होइन?
होइन अब त्यसो भए त्यसो होइन होइन, अब विदेशीले देला र अनि म भने छिमेकीले स्वास्नी ल्याउला र मैले छोराछोरी जन्माउँछु भनेर सेना बसे होइन तपाईँ होइन, अन्तर्राष्ट्रिय सपोर्ट पनि हुनसक्छ नि त, छिमेकीहरूले पनि सोच्नु पऱ्यो नि त।
अन्तर्राष्ट्रिय समर्थन चाहिँदैन? चाहिन्छ कि चाहिँदैन भन्नु?
नेपालमा द्वन्द्व भयो चाहिँ भारत र चिनलाई पनि त डिस्टर्ब हुनसक्छ होला। त्यो भएको कारणले अन्तर्राष्ट्रिय सहयोगको महत्त्वपूर्ण कुरा होइन, अन्तर्राष्ट्रिय सहयोगको नाममा देश दोहन हुन आँटेपछि अन्तर्राष्ट्रिय सहयोग किन चाहियो?
ठिक छ ल, अन्तर्राष्ट्रिय साथ समर्थन सहयोग चाहिँदैन अरे है त, चाहिँदैन भनेर भन्नुभयो।
होइन
आन्तरिक त्यो समर्थन पनि त चाहिएला नि त होइन?
होइन, आन्तरिक समर्थन त जनता देश बचाउनको लागि हुने नागरिक सरकारलाई चाहिँ जनताले साथ दिन्छ नि। बहादुर भवनमा दर्ता भएको राजनीतिक पार्टीका झोले कार्यकर्ताहरू मात्रै नेपाली हो त, अरू जनता छैन। जम्मा त यो निर्वाचनकै कुरा गर्नुहुन्छ भने तपाईँको त्यो के अरे 41.2ले नै भोट हालेको, भोटर लिस्टमा नाम भएकाहरूले, अरू जनताले हालेको होइन होइन। त्यो भएको कारणले गर्दाखेरि जुन किसिमको परिकल्पना गरिएको छ त्यो परिकल्पना मुलुक बचाउने कि नबचाउने पहिलो प्रश्न हो।
अब ल नागरिक सरकार गठन भयो रे मानिलिउँ है, तपाईँले भने जस्तो एउटा तपाईँले सेना मार्फत भन्नुभएको छ, अरू अरू केही विकल्प छ
उपाय केही पनि छैन, कुनै होइन, कुनै जनआन्दोलन नभएको परिस्थितिमा र त्यो किसिमको नागरिक आन्दोलन
भनेको जस्तो सेना बाहेकको हुन्छ नि, अरू विकल्प केही देख्नु भएको छ ल नागरिक सरकार गठनका लागि?
अब अहिले तत्कालै यो चाहिँ रातारात पास गर्ने जुन किसिमको जबरजस्त गरेको हिसाबमा नेपाली जनताले यी सबै कुराहरू पढ्न होइन, विज्ञहरूले त नेपालका विज्ञहरूले त त्यो चाहिँ एमसिसीका चाहिँ प्रस्तावहरू जुन कुराको विषयमा अध्ययन गर्न पाएका छैनन् भने त्यो गाउँमा बस्ने सोझा सिधा तपाईँ हामी जस्ता नेपाली जनताले त पढ्न लेख्न पाएका छ, त्यो विषयको अध्ययनै भएको छैन। त्यो भएको कारणले गर्दाखेरि देश बचाउनको लागि अब हिजो राजा थियो होइन, अब अहिले चाहिँ त्यसको भूमिका कसले खेल्ने हो त भन्दाखेरि नेपाली जनताले ट्याक्स तिरेर जुन किसिममा राखिएको छ सेनालाई, होइन, सेनाको बाहेक विकल्प छैन, होइन, सेना बाहेक विकल्प छैन।
होइन, मेरो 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 प्रश्न फेरि सेना बाहेकको अरू छैन होइन? ल त्यसो भए ल सेनाले तपाईँले भने जस्तो त्यो नियन्त्रणमा लियो, सुन्नु न, ल नियन्त्रणमा लियो रे होइन, नागरिक सरकार गठन भयो रे, त्यो नागरिक सरकारले गर्नुपर्ने तत्काल र गर्न सक्ने तत्काल के के भन्नुहोस् त?
केही पनि गरेन भने अब मुलुक नागरिक सरकारले तत्काल गर्नुपर्ने कुरो चाहिँ गभर्मेन्ट बनिसकेपछि गर्नुपर्ने कुरो के भने जुन किसिमको मुलुकप्रति अहित हुने सन्धि सम्झौतालाई चाहिँ रोक्ने, र चाहिँ व्यापक रूपमा राजनीतिक दलहरू छलफल गराउने र चाहिँ राजनीति अनि त्यस पछाडि राजनीतिक पार्टीलाई शुद्धिकरण गरिसकेपछि आम निर्वाचनमा जाने हो, विकल्प त्यति हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। अब यो मुलुकको विषम परिस्थितिको विषयमा जुन मलाई लाग्यो, नागरिक समाजलाई जे कुरा लाग्यो त्यो कुराहरू चाहिँ बोल्ने मौका र जनतालाई भन्ने मौका र चाहिँ तपाईँको सञ्चार माध्यमबाट मैले दुई चारवटा कुरा राख्ने मौका पाएँ। त्यसको लागि तपाईँको टेलिभिजन एपी न्युज यात्रा लगायत तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।